Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबिसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबिसी वाचमा आज हामी विशेष गरी नेकपा एमाले र बागमती प्रदेशका सांसद हुनुहुन्छ भारती पाठकज्यू, उहाँसँग विशेष गरी नेकपा एमालेको विषयमा पनि चर्चा परिचर्चा गर्छौँ र सँगसँगै रासोपाले आफ्नो प्रथम महाधिवेशन सम्पन्न गरेको छ। त्यस अवसरमा हेर्ने भने उसले आफ्नो एजेन्डामा चाहिँ बागमती प्रदेश मात्रै होइन, प्रदेशका कुराहरू पनि, स्थानीय तहका कुराहरू, सङ्घीयताका कुराहरू पनि उसले उठाएको छ। यो विषयमा पनि छलफल गर्नेछौँ र सरकारले 100 दिन पार गरेको छ। 100 दिन पार गरिरहँदाखेरि सरकारका उपलब्धिका विषयमा र सँगसँगै अहिले राजनीतिक घटनाक्रमहरू जसरी दुःखद घटनाहरू अहिले घटिरहेका छन्, यो विषयमा पनि आज हामी छलफल गर्दैछौँ र आजका अतिथि भारती पाठकज्यूलाई कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब दुःखद घटनाबाटै म संवाद सुरु गर्न चाहन्छु होइन। अहिले मुलुकमा बहुमतको सरकार छ, रासोपाको सरकार छ, यही बेलामा चाहिँ युवाहरूले चाहिँ आफ्नो ज्यानमा आगो लगाएका छन्।
अब बहुमतको सरकारसँगको विषय मात्रै जोडिएन, सिङ्गो जनताले नागरिकले पाउने अधिकारको विषयसँग जोडिएको विषय हो यो, होइन? किन भन्दाखेरि सरकार अब एकलौटी जस्तै सरकार छ।
हजुर
अब यो हेरिरहँदा हिजो एउटा जुन मुभमेन्टहरू नवयुवाहरूले सुरुवात गर्नुभयो नि, के थियो भन्दा देशमा सुशासन होस्, युवा पङ्क्तिहरू चाहिँ वैदेशिक रोजगारीमा जान नपरोस्, नेपालमै भनियो नि त कतिपय कुराहरू चाहिँ अब एयरपोर्टमा चाहिँ लाइन लागेर बस्नु पर्दैन, होइन, नयाँ परिवर्तनको सरकार आएपछि भन्ने खालको कुरा भइसकेपछि युवाहरूले त्यो अपेक्षा गर्नु स्वाभाविक पनि हो।
हजुर,
युवाले मात्रै होइन, जसले भोट हालेर निर्वाचनमा निर्वाचित गराएर बहुमतको सरकार बनाउने वातावरण बनाइदिनु भयो, त्यो सन्दर्भमा चाहिँ धेरै अपेक्षाहरू छन्। किन भन्दाखेरि हिजोकोले गर्न सकेन भन्ने खालको ब्लेम जति पनि लाग्यो नि, पुराना पार्टी सबैमा लाग्यो, पुरानो पार्टी जसले चाहिँ नेकपा एमाले, किनकि
तपाईँहरूमाथि आरोप लाग्यो हो, त बढी त एमालेमा लाग्यो, किनकि कम्युनिस्टहरूको एक छत्र संस्था भनौँ न, सत्तामा त गएको हो नि।
नेकपा एमाले काम गरेको थियो, होइन?
हजुर,
अहिले पनि हेर्ने भने सबै कामहरू नेकपा एमाले गरेको काम नै बालेन सरकारले देखाउने होला नि त, बालेन सरकारले देखाउने त्यही हो।
होइन, ठेक्का त तपाईँले लिनुहुन्छ तर नगरेर यो अवस्था आयो हेर्नुहोस् त।
त्यसले गर्दाखेरि म त्यो विकासको कामभन्दा अगाडि चाहिँ हिजोको दुःखद घटना जुन भयो नि, हिजो भयो घटना चाहिँ अस्ति भएको घटना हो, हिजो चाहिँ जुन मृत्यु भयो गणेश नेपालीको लगायत दुई तीनजनाले चाहिँ जुन हिसाबबाट आफ्नो शरीरमा चाहिँ आगो लगाएर जुन खालको घटनाहरू भयो, त्यो बाध्यकारी अवस्थामा पुग्ने वातावरण बहुमतको सरकारले कसरी बनायो भन्ने हो कि।
हजुर, ओहो, ओ,
किन भन्दाखेरि यहाँ प्रश्नहरू त धेरै उठेका छन्। मैले अहिले बाटोमा आउँदा पनि सुने, उहाँले आफ्नो शरीरमा आफैले किन आगो लगाएको भन्ने पनि कुरा सुनियो, होइन? मैले कुरा गर्दै आएँ बाटोमा, होइन, म पठाओ चढेर आएको, उहाँसँग कुरा गरेँ। यति पीडा एउटा गरिब विपन्न परिवारको मान्छे जसको दैनिकी बिहान बेलुका काम नगरिकन उसको दैनिकी उसको परिवारलाई उसले पाल्न सक्दैन भनौँ न, पाल्ने हिसाबले बुढाबुढी होलान्, होइन, छोराछोरी होला भने त्यो अवस्थामा चाहिँ एउटा नागरिकमाथि सेवा दिनुपर्ने हो, अझ राम्रो सहज वातावरण बनाउनु पर्ने हो। त्यो अवस्थामा चाहिँ पुरै करै करको भारी बोकाइदिएर हेर्नुहोस्, हिजोको सरकारले चाहिँ कर लगायो, होइन, जनतामाथि चाहिँ जवाफदेही बन्न सकेन भनेर बहुमतको सरकार आउने।
हिजोको सरकार त भर्खर आएको हो नि त, भर्खर एक महिना पुग्दैछ, त्योभन्दा नि बढ्ता जिम्मेवार त तपाईँहरू हो नि त।
अब अहिले हिजोको सरकार एक महिना 100 दिनको कामको कुरा गर्नुभयो नि, 100 मैले बोल्छु 100 दिनको कामको भर्खरै कुरा गर्दैछौँ नि, 100 दिनको काममा अहिलेको सरकारले कति काम गर्यो हेर्नुहोस् त।
30 वर्षसम्म त तपाईँहरूले बागडोर सम्हाले होइन।
भट्टाभट अध्यादेशबाट चाहिँ कानुनहरू ल्याइराखेको छ, संसदलाई छलेर होइन, सांसदहरू जो जनप्रतिनिधिहरूलाई छलेर जनप्रतिनिधिहरूलाई बहस गर्ने वातावरण नबनाएर चाहिँ कानुनहरू अगाडि सारेको छ। त्यस्तै अहिले पनि हिजोको घटना भयो नि, जुन घटना उहाँले चाहिँ देख्नको लागि 1000 रुपियाँ तिर्न किन कन्जुस्याइ गरियो, किन तिरिएन र आफूलाई आत्मदाह गर्ने हिसाबबाट चाहिँ गणेश नेपाली पुग्नुभयो भन्ने प्रश्न पनि केही मान्छेले गरेका छन् नि। त्यहाँभित्र हेर्दाखेरि चाहिँ आज गणेश नेपाली मात्रै होइन, सबै नागरिकहरू आतङ्कित भएको छन्। हेर्नुहोस्, जो श्रम गरेर खाने मान्छे चाहिँ आतङ्कित भएको छन्।
सर्लाहीको मण्डलदेखि लिएर
त्यहाँ चाहिँ उहाँले लिएर जानुभएको कानुन जुन चाहिँ हामीले त ड्राफ्ट गरेन हौ, यो त पास भएको छैन नि भनेर राज्यलाई छुट हुन्छ। नागरिकलाई आतङ्कित बनाएर नागरिकलाई सुत्न नसक्ने वातावरण सिर्जना गरेर चाहिँ कतै 25,000 कतै 1 लाखसम्म कर लगाइदिने भनेर कानुनको ड्राफ्ट लिएर गएको के हिजोको सरकारले लगाए हो त्यो? अहिलेकै 100 दिन नपुग्दैको सरकारले लिएर गएको होइन। त्यसको विषयमा गम्भीर बन्नु पर्दैन। हिजो मात्रै देखेँ मैले टेलिभिजनमा चाहिँ गृहमन्त्रीले एउटा युवा आशा भरोसा होइन, जेनजी आन्दोलनबाट गएको, म चाहिँ जेनजीको प्रतिनिधित्व भनेर जाने गृहमन्त्रीको प्रस्तुति संसदभित्र सबै सांसदहरू हिजो चाहिँ लोकतन्त्रको लागि, गणतन्त्रको लागि, सारा रूपान्तरणको लागि लड्ने सांसदहरूलाई उहाँले चाहिँ रोस्टरमा बसेर पढाइराख्नु भएको थियो। उहाँसँग कुनै एउटा त्यस्तो खालको एउटा नाटकीय हिसाबले रोएको जस्तो, रोस्टमबाट बाहिर निस्किएको जस्तो वातावरण क्रिएट गरेको छ। अर्को यसो हेर्दाखेरि होइन, यो त स्थानीय सरकारले गरेको हो, होइन, नगर प्रहरी भनेको त काठमाडौँ महानगरको हो, यो हाम्रो होइन, हामी सङ्घीय सांसद हौँ, सङ्घको गृहमन्त्री हौँ। के गृहमन्त्री भनेको सङ्घको के काठमाडौँ भ्यालीको कुनै एउटा टोलको मन्त्री हो र? सिङ्गो देशको चाहिँ नेतृत्व गरेर प्रधानमन्त्री बस्नु भएको छ, राष्ट्रको नेतृत्व गर्नुभएको छ, राष्ट्रको अभिभावक हो। आज सुन्नु भएको छ प्रधानमन्त्रीले कतै केही एउटा समवेदना, केही दुःख व्यक्त गर्नुभएको छ? त्यो अवस्थामा गएर एकले अर्कालाई आरोप लगाएर यो त स्थानीय सरकार हो, स्थानीय सरकारको महानगरको चाहिँ नगर प्रहरीले गएर त्यहाँ चाहिँ मोटरसाइकलमा लक हानिदिएको भने त्यसले गर्दा एमालेसँग पार्टीसँगको कुरा भएन।
त्यसमा एमाले ठोकियो होइन त राजनीतिक।
यो हेर्नुहोस्, मान्छे गणेश नेपालीको ज्यान गएको कुनै पार्टीसँग राजनीति दलसँग जोडिएको विषय हो।
तर हो हो हो
हिजो त्यहाँ एउटा राजनीतिक दलका व्यक्तिहरू आएका छन्, हेर्नुहोस् त त्यहाँभित्र सडकमा स्वस्फूर्त मान्छे निस्किएका छन्। हेर्नुहोस्, कर्णालीका मान्छे मात्रै छैनन्, धेरै ठाउँका मान्छे छन्। आज त्यस्ता चाहिँ गणेश नेपालीहरू, उहाँ त एउटा देखिने साङ्केतिक मात्रै, उहाँले जुन एउटा घटना घट्यो, दुःखद घटना, त्यो त सुरुवात मात्रै देखिएको।
मुखुवा मात्रै छैन होइन, गणेश मात्रै होइन, सर्लाहीको मण्डलले पनि उनलाई काठमाडौँ ल्याइएको छ।
हेर्नुहोस् आज ती तीनजना हेर्नुहोस्, यही काठमाडौँको बुद्धनगरमा त्यो घटना घटिराखेको छ।
आजै बुद्धनगरमा हेर्नुहोस् न,
यो मात्रै होइन, अस्ति भर्खरै अर्को काण्ड अहिले सोध्दै हुनुहुन्थ्यो नि, 100 दिनमा के भयो, भर्खर आएको सरकार के गर्यो भन्नुभयो नि, के भएको छैन भन्नुहोस् त।
त्यो आउँछ
जनतालाई दुःख दिने बाहेक जसको भोटबाट आज बहुमतको सरकार लिएर उहाँहरू पुरै हाइफाई गर्दै हुनुहुन्छ, सारा यो सबै मेरो हो भन्दै हुनुहुन्छ होइन, नत्र चाहिँ एउटा बाटोमा एउटा पठाओ चलाएर होइन काम गरेर गुजारा गरेर खाने, घरमा उसको बुवा आमा छोरी श्रीमती राखिया छ, उसको दिनभरिको आम्दानी कति हुन्छ, उसले 1000 रुपियाँ पनि ल एकछिनको लागि 1000 रुपियाँ पनि तिर्न सक्ने उसको हैसियत हो कि होइन?
गुजारा गरेको
एकछिनको लागि राज्यले व्यवस्था गरेको थियो भने पनि अर्को त्यहाँभित्र गएर एकचोटिलाई ल तपाईँलाई छुट भन्न सक्ने एउटा त्यो पनि प्रस्तुति भएन, सिकाइएन, आफ्नो संरचना कहाँ कसरी यो संस्कार विकास गर्ने भन्ने छैन।
हो।
अर्कोतिर सङ्घीय सरकारले उता आतङ्क सिर्जना गरेर 25,000 1 लाख होइन 2 लाखसम्मको चाहिँ कर लगाउने र एकदम राज्य धनी हुने, गरिब मारेर राज्य धनी भएर कसलाई राज्य मान्ने? राज्य अगाडि कि जनता अगाडि भन्दा त जनता भएर राज्य भयो होला नि त, जनता नभए राज्य हुन्छ? लौ त जनता बिनाको राज्य चाहिँ संसद मात्रै चलोस् त, सबै नागरिक गरिब विपन्नहरू चाहिँ मारेर अनि त्यसपछि हामी चाहिँ सरकार हौँ भनेर भन्न सक्ने त्यो अवस्था रहन्छ, त्यसरी चल्छ। त्यसले गर्दाखेरि एकदमै गैर जिम्मेवार हिसाबबाटको हिजोको संसदको प्रस्तुति, त्यहाँ चाहिँ जुन गणेश नेपाली माथिको जुन घटना भयो, घटियो घटना, घटाइयो भन्छु म त, घटना घटेको होइन, घटाइयो।
ए
हेर्नुहोस् जुन खालको व्यवहार उहाँमाथिको भयो, घट्यो नि घटना, किनकि राज्यले त्यसको विषयमा होइन आफ्नो नागरिकको हैसियत के हो, कुन अवस्थामा छ, सबै एउटै खालको अवस्थाको नागरिक जनता छैनन् भन्ने कुराको बुझ्दै नबुझिकन हेर्नुहोस् त त्यहाँको व्यवहार।
ए सरकारले मार्यो।
जब चाहिँ मान्छे आगोले जलेर छटपटाइरहेको छ होइन, उसलाई ल्याउनु पर्ने यही काठमाडौँको त्रिपुरेश्वर र वीर हस्पिटलको टाइम, राजधानी अगाडि नजिकको टाइम कहाँ कति फरक छ।
राजधानी अगाडि
न एम्बुलेन्स छ न ट्याक्सी छ। एउटा चाहिँ अपराधीलाई जस्तो चाहिँ पुरा कठघरामा समातेर घिसार्दै घिसार्दै लगेको छ।
हिँडाएर लगिया छ।
हेर्नुहोस्, आगोले जलेको मान्छे कस्तो थियो उसको शरीर, त्यो हुन्छ मानवीयता? त्यसरी हुन्छ? मान्छेको देख्दाखेरि नै कसले कसरी प्रस्तुत भयो भन्ने कुरा हुन्छ। हेर्नुहोस्, त्यहाँभित्र मान्छे नागरिकको आतङ्क छ। जसलाई पनि परिवारले जस्तो अवस्थामा आफ्नो बिरामी भित्र छ नि, आफ्नो परिवारको सदस्य जब आँखाले देखिँदैन नि त्यति बेलासम्म परिवारले यो मान्छे मऱ्यो भनेर विश्वास गर्न सक्दैन। हेर्नुहोस्, तर बाहिर आफन्त छन्, भित्र पस्न दिया छैन। भित्रबाट एक्कासी चाहिँ अब राति एकचोटि आयो, ल इन्डिया लिएर जाने भनियो, दिल्ली लिएर जाने कुरा सुनियो, मान्छेहरू उत्साहित भए, सोसियल मिडियालाई प्रयोग गरियो। सोसियल मिडियामा आयो नि, यसो हेऱ्यो सबभन्दा अगाडि सोसियल मिडिया आइहाल्छ, युट्युबहरू आइहाल्छ। तर पछि गयो आफन्तै परिवारले भित्र भेट्न नपाएको गुनासोहरू आफन्तले बाहिर बसेर गरिराख्नु भएको छ। पहिलो अधिकार त उसको परिवारको अधिकार हो नि त, भेट्नु थियो होला, सोध्नु थियो होला, केही थियो होला, कम्तीमा बिरामी जाने बित्तिकै भेट्ने व्यवस्था बनाउनु पर्थ्यो। त्यसपछि त्यहाँबाट हाम्रो नजिकैको किर्तिपुरमा चाहिँ जुन आगोको सम्बन्धी नै हस्पिटल छ त्यसमा व्यवस्था गर्न सकिन्थ्यो। नभए तत्काल नै दिल्ली लिएर गएको भयो भने बाटैमा केही थियो भने कम्तीमा परिवारले त केही चित्त बुझाउने ठाउँ हुन्थ्यो नि।
तर युवाहरूले किन यसरी आफ्नो ज्यानमा आगो लगाउँदैछन्, कारण चाहिँ के हो?
त्यसले गर्दाखेरि एकदम पीडा यसमा छ। हेर्नुहोस् कस्तो भने युवाहरू त अझ अग्रपङ्क्तिमा पढ्नु, हेर्नु त पढाइको हिसाबले कमजोर थियो त उहाँको, दुःख गरेर पढ्नुभयो होला नि त्यो परिवारको सदस्य, बुवा आमाले कति दाजुभाइ दिदीबहिनी उहाँहरू कति दुःख गरेर पढेर हुर्काएर छोरो त्यहाँसम्म पुर्याउनु भएको थियो।
हजुर, हो, लोकसेवाको लागि हेर्नु,
आफ्नो योग्यता अनुसारको जागिर पनि छैन। अब म पठाउ गरेर खान्छु भन्दाखेरि ठाउँ ठाउँमा रोकेर चाहिँ जरिवाना लाइन्छ होइन।
जरिवाना, महँगो जरिवाना, फेरि तिर्नै नसक्ने हैसियतभन्दा माथि, नेपालीको हैसियतभन्दा माथि।
हेर्नुहोस् न, अब तपाईँलाई कसैको परिवारलाई एकछिन गाडी रोक्दाखेरि सिंहदरबार जलाइयो, जल्यो। ऊ पठाउ एउटा गरिब विपन्न गणेश नेपालीले एकछिन बाइक रोकेर बस्दाखेरि उसको ज्यान जल्यो। हेर्नुहोस् कस्तो दर्दनाक छ नि। त्यसले गर्दाखेरि यो गरिबको बिचमा जुन भिन्नता छ नि, गरिबलाई हेर्ने दृष्टिकोण, गरिबमाथिको व्यवहारहरू जुन हिसाबले हामी प्रस्तुत भइराख्छौँ होइन, हाम्रा गतिविधिहरू चाहिँ सङ्घीय सरकारसँगको गतिविधिहरू, कानुन गीत निस्क्यो, त्यो गीतलाई साँच्चैकै सरकारले एउटा मार्मिक हिसाबले बुझेर यसबाट चाहिँ म केही परिवर्तन गर्छु, हामीलाई जे गर्न पनि हाम्रो बहुमत छ, हामी जनताको लागि राम्रो गर्छौँ भनेर अगाडि बढ्नुपर्ने हो।
गरिब र धनी बाहेक तर प्रधानमन्त्री स्वयंले गरिबीको चक्की बोलिदिने कोही छैन भने गीतै निकाल्नु भएको छ फेरि।
उहाँले के हेर्नु हो भने अब देश आर्थिक सङ्कटमा छ, थाहा छ, विकासको यसो हेऱ्यो भने विकासको गति पहिले अगाडि बढेको छ, त्यसका तथ्याङ्क नल्याउँ भने पनि बाहिर ल्याएर देखाउनै पर्यो, अर्थमन्त्रीले बाध्य भएर अस्ति बोल्नु पर्यो बजेटको अगाडिको समयमा। तर अरू कुराहरू गतिविधिहरू उहाँले देखाउनेको अहिलेको 100 दिनको समय हेर्नुहोस् त के छ। 100 दिनको यो अवधिलाई हेर्ने हो भने यी गणेश नेपाली जस्ता थुप्रैको ज्यान गएको छ, सुकुम्बासी भूमिहीनहरू चाहिँ यही खोलामा डुबेर रुखमा झुन्डिएर आत्महत्या गरेका छन्। उनका पीडा हेर्नुहोस् त, अहिले पनि हेर्नुहोस् त आज कस्तो छ, डुबान छ माथि, अब लगेर भइरहेको सामान्य घर, उहाँहरू घरको काम गरेर बढारेर कुचो लाएर भाँडा माझेर तेल लगाएर अनेक गरेर उहाँहरू चाहिँ त्यहाँ एउटा आफ्नो वासस्थानबाट आफ्नो गुजारा चलाउनु भएको थियो होला।
हो, आज पनि बिचलीमै छन्, डुबानमा परेका छन्, होल्डिङ सेन्टरमा भएका हेर्नुहोस् त।
कसैले छोराछोरी दुःख गरेर पढाएर कतै पठाउनु भएको थियो होला। कि सुकुम्बासी को हो, हुकुमबासी को हो भन्ने पहिचान गरेर घर भत्काउनु पर्थ्यो, त्यो पनि छैन।
हजुर,
एक्कासी गएर चाहिँ डोजर लगाइदिएछ।
डोजर
हेर्नुहोस्, डोजर लगाइसक्यो, घरबाट केही निकाल्न पाएको छैन, होल्डिङ सेन्टर लगेर राखियो। होल्डिङ सेन्टरबाट फेरि खाना खानै नदिकन 25,000 दिएर हेर्नुहोस्,
हिजो डुबान, आज पनि डुबान।
हेर्नुहोस् न, बालेन सरकारले तोकेको तिमीलाई 25,000 दिन्छु, तिमी कहाँ जान्छौ जाऊ, कहाँ जान्छौ।
हजुर,
हेर्नुहोस् त कति पीडा रोइराखेका छन्। आज हाम्रा चाहिँ बुवाहरू, हाम्रा चाहिँ एउटा अभिभावक जस्तो मान्छेको आँखाबाट आँसु बगेको बगेछ।
हो, बच्चा, ज्येष्ठ नागरिकहरू
3 दिन 4 दिनदेखि चाहिँ चाउचाउ खाएर बस्नु भएको छ। बच्चाहरूको शिक्षा अन्यलमा परेको अवस्था छ। तिनका अब त्यही दोहोऱ्याएर उहाँले लगेर पढाइदिनुहुन्छ। खाना पौष्टिक आहार पुगेको छैन, सुत्केरी छन्, बिरामी छन्। हेर्नुहोस्, सुगर प्रेसरदेखि हरेक बिरामीहरूको बिचल्ली भएको अवस्थामा आज ती सुकुम्बासीको, यही सुकुम्बासीको भोटबाट बहुमतको सरकार बन्यो, बालेन सरकार बन्यो।
कहाँ कतिखेर के हुन्छ भन्ने कुरा अनिश्चित छ है मुलुकमा अहिले।
यही युवाहरू, नवयुवाहरूको भोटबाट आज जेनजी मुभमेन्ट भनौँ न, त्यो मुभमेन्टबाट चाहिँ विद्रोह गरेर सारा गरेर विद्रोह भयो, त्यत्राका ज्यान गए, ज्यान जाने वातावरण बनाइयो, हरेक हिसाबबाट चाहिँ बाहिर बसेर अदृश्यबाट खेलियो।
जेनजी मुभमेन्टबाट, त्यो विद्रोहबाट।
आज त्यसै गरी फेरि ती ज्यान जानेहरूको अर्को युवाहरूको ज्यान जाने वातावरण आफैले बनाइन्छ, आफ्नै कानुनले बनाइन्छ, आफैले ड्राफ्ट गरेको कानुनबाट युवाहरू जानुपर्छ भने अनि युवाले कसरी आश गर्न सक्छ भन्नुहोस् त?
अब यो आत्मदहको कुराहरू, जलनका कुराहरू उठिरहेछ होइन, यसलाई रोक्नको लागि चाहिँ अब के गर्नु पर्ला त? ठाउँ ठाउँमा यो घटना त बढिरहेछ 3-4 दिन त।
अब यो होइन, यो त कस्तो मैले अघि पनि भने नि, यहाँ त अब सिम्बोलिक काठमाडौँमा भयो यस्तो खालको घटनाहरू होइन।
मुख्य कारण चाहिँ के हो? यो गरिबी हो कि विपन्न,
कारण त भनिहालेँ नि, युवाहरूको चाहना, उसको परिवार छ, सदस्य छ, अघि मैले भने नि पढ्यो, पढेको अनुसार उसले जागिर पाएको छैन, उसलाई सिप छैन, बाहिर जाउँ बाहिर जाने पैसा छैन, यहीँ गरेर खान्छु परिवारसँग बस्छु भन्यो, अब राज्यले कर लगाइदिएछ, उसको उठ्ने पैसा पनि दिनभरि पठाओ चढाएर हेर्नुहोस् त ऋण गरेर ल्याएछ पठाओ।
रोजगार नभएको कि?
युवा साथीहरूले हामी पैसा तिर्दिन्छौँ भनेर भन्नुभयो, ऋण गरेर पठाओ मोटरसाइकल किनेको छ, ऋण तिर्ने त्यसलाई किस्ता बुझाउने कि, अनि पठाओको उसलाई पैसा दिने कि, अनि कति जोगाउने, कति औषधि उपचार गर्ने, कति घरमा लाने खाने, कति बच्चा पढाउने भन्नुहोस् त। मान्छेको पीडा छ नि, त्यो जसलाई पर्छ उसलाई थाहा हुन्छ कि।
हो,
त्यहाँ चाहिँ 81 घटना उसका कति समयदेखिका त्यस्ता घटनाहरू रिपिट भइराखेका थिए होलान्। मेरो गेस मैले आफूले पर्सनली उसले एकदम यस्ता चाहिँ उसले चलाउँदै जाँदाखेरि थुप्रै घटनाहरू थिए।
यो चाहिँ अन्तिम थियो, उसले थेग्न सकेन है,
आम्दानीको हिसाबमा कति आम्दानी हुन्थ्यो, घरमा गयो, परिवारलाई त्यो कुराहरूले पुर्याउन सक्दैन थियो, परिवारको सामान्य चाहिँ आवश्यकता पनि पुरा गर्न नसक्दाको परिणाममा ऊ जुन हिसाबले भौतारी राखेको थियो त्यति बेला आक्रामक हिसाबबाट चाहिँ उसका बाइकहरू लक गरिदिएर राखिदिँदा उसको कति ग्राहकहरू थिए, कहाँ एउटा मान्छेले के मर्न त्यति सजिलो हुन्छ?
फ्रस्ट्रेसनमा थियो होला। त्यही त भने,
मान्छे रहरले मर्छ लाग्छ, रहरले मर्छ जस्तो लाग्छ, आफ्नो ज्यान हो कि।
मर्न त आफ्नो ज्यानमा फेरि आगो लाउनु कसरी सक्छ त? अकस्मात मर्नु होइन।
अनि हेर्नुहोस् न त्यहाँ चाहिँ गएर पेट्रोल छर्के, उसले बोतलमा खन्याएको छ, त्रिपुरेश्वर जस्तो चोकमा बोतलमा लगेर पेट्रोल खन्याएर त्यहाँभित्र आफ्नो शरीरमा छर्केर अनि त्यसपछि उसले लाइटर या सलाइले चाहिँ आफ्नो शरीरमा आगो लगाउँदासम्म कहाँ रह्यो त?
होइन, सरकार त मौन छ, बोलेन, तपाईँहरू खोइ त, विपक्षी खोइ त जनताको लागि, सुकुम्बासीको लागि, ती गरिब जनताको लागि।
है सबै पक्ष विपक्ष नै आम थुप्रै नागरिक उठेका छन् नि, जनताहरू उठिराखेका छ, आवाजहरू बुलन्द गरिराखेका छौँ हामीले, हाम्रो ठाउँबाट हामीले कुरा उठाएका छौँ। हेर्नुहोस्, हामीले चाहिँ सबै मान्छेलाई लगेर चाहिँ त्यसै गरी राख्नुपर्छ पनि भनेका छैन। जो वास्तविक सुकुम्बासी हो, भूमिहीन हो, उसको लागि व्यवस्था हुनुपर्छ, त्यत्तिकै उठाउन पाइँदैन नि। तपाईँ एफपीको कुरा छ हेर्नुहोस्, मान्छेको कुरा गर्दाखेरि पूर्व सुसूचित हुने अधिकार छैन मान्छेमा, सुकुम्बासी होस् या अर्को मान्छे होस्, उसले आफ्नो ठाउँबाट मेरो घर कतिखेर भत्काउँदैछ भन्ने कुरा पनि उसले थाहा नपाउनु हुन त त्यो त मानव अधिकारको कुरा त्यहाँभित्र जोडिन्छ नि, जोडिँदैन?
हो,
अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जोडिन्छ। हेर्नुहोस्, उसलाई थाहा दिएको छैन। त्यहीँ देख्यौँ नि हामीले, यहीँ थापाथली वरिपरि चाहिँ एउटा बुढी आमालाई स्ट्रेचरमा चाहिँ बिरामी अवस्थामा लिएर निकालिएको देखियो। हेर्नुहोस्, मान्छेले पाउँछ, एउटा अपराधीले त म सबै कुरा यसरी मिलाउँछु, म औषधि उपचार निकाल्छु, औषधि निकाल्छु, मेरो खाने यो हो, डक्टर चेकअप गराउँछु, त्यो कुरा पाउँछ।
हो, सबै पाउँछ उसले पनि।
हेर्नुहोस्, त्यो अधिकार दिएको छ भनेपछि अब पुस्तौँदेखि ऊ त्यहाँ बस्दै आएछ, उसका परिवार 15-20 वर्ष 30 वर्ष मान्छे बसिया छ, त्यसलाई निकाल्नु पर्यो, वैकल्पिक व्यवस्था गर्नुपर्ने।
हो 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 हो,
अब यो अवस्थामा के के न गर्छु भनेर चाहिँ लगेर होल्डिङ सेन्टरमा राखेर अहिले लगेर जथाभावी छोडिदिन्छ।
मुख्य एजेन्डा, पहिलो एजेन्डा सुकुम्बासीलाई त्यहाँबाट उठाउने नै थियो सरकारको
अनि अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले त महानगरमा उठान धेरै पटक उहाँले चाहिँ पटक पटक प्रयास गर्नुभएको, अहिले माथि गइसकेपछि उहाँले महानगरलाई हानिदिनु भयो होइन, अब निर्देशन आफूले दिएर चाहिँ त्यो हिसाबबाट अगाडि बढाउनु, त्यसरी हुँदैन।
प्रयास गर्नुभयो
हेर्नुहोस्, मान्छेले
भने सरकारको 100 दिन दुःखद रह्यो, त्यसो भए सुखद
नागरिकको लागि दुःखद रह्यो, जनताको लागि दुःखद रह्यो, भोटर उनका भोटरको लागि दुःखद रह्यो, सिङ्गो राष्ट्रको समृद्धिको लागि दुःखद रह्यो। के छ समृद्धिका एजेन्डाहरू? के आछ नयाँ भिजन? काहीँ सुन्नु भएको छ?
100वटा शासकीय सुधारका कार्यक्रमहरू
बोल्नु भएको छ? सामान्य प्रधानमन्त्रीज्यूले कतै बोल्नु भएको छ?
उहाँले बोल्नुभयो त, नेपालको सीमाको विषयमा त बोल्नुभयो नि, भारत नेपालको विषयमा सुन्नु होला नि त तपाईँले।
होइन। राष्ट्रको नेपालको सीमाको विषयमा के बोल्नु उहाँले? अनि नेपालको इन्डियाको भूभाग नेपालले मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नु उहाँले।
त्यो पनि हो त। एउटा राष्ट्र प्रमुख, कार्यकारी जिम्मेवारी सबैको प्रतिनिधित्व गरेर राष्ट्रको एउटा जिम्मेवारी लिएर बसेको मान्छेले महत्त्वपूर्ण रोस्टममा गएर ती कुराहरू बोल्दा सांसदहरूले पटक पटक त्यसको जवाफ दिन बोल्दाखेरि अनुपस्थित हुने, गएर चाहिँ अर्को मञ्चमा गएर त्यसको जवाफ दिने, सम्बन्धित रोस्टममा बसेर चाहिँ जवाफ नदिने भने यो त राम्रो होइन। हेर्नुहोस्, यसले राम्रो सङ्केत देखाउँदैन,
भने सरकारको गतिमति केही पनि ठिक छैन है।
होइन, यसले राम्रो सङ्केतै देखाउँदैन। यो त यति डेन्जर हुन्छ कि भोलिको अवस्था डरलाग्दो छ। हेर्नुहोस्, युवा पिँढी अहिले बालबालिका अझ हेर्नुहोस् न, तिनका भविष्य हेर्नुहोस् त, ती बच्चाहरूको भविष्य, युवाहरूको भविष्य होइन, यस्तो आतङ्क सृजना गरिदिएको छ जुन कुरा चाहिँ मान्छेहरू आतङ्कित छ।
ए
सुत्ने बेला, उठ्ने बेला, खाने बेला, हिँड्ने बेला त्रासै त्रासमा चाहिँ मान्छेको जीवन जिउन पर्छ भनेपछि कसरी हुन्छ भन्नुहोस् त।
त्रासमा छन् हैन, कहाँ कति बेला पक्राउ गर्छ भन्ने थाहा छैन।
गाडी चलाउने पनि त्रासमा, लेखपढ गर्ने मान्छे पनि त्रासमा, हरेक मान्छेलाई त्रासमा, नागरिकलाई त्रासमा राखेर चाहिँ देशको विकास हुन्छ त? परिवर्तन आउँछ अनि सुशासन हुन्छ?
सुशासन ल्याउँछ रे त, भ्रष्टाचारलाई कारवाही गरेर सरकार सुशासन ल्याउने भन्छ त, फेरि शून्यमा झार्ने रे कदम।
खोइ त कारबाही, कहाँको कारबाही,
अहिले त पक्राउ पर्नु भएको छ नि त।
कति कारबाही कहाँबाट गर्नुभयो? करप्सन भन्ने कुरा मेरो बुझाइमा करप्सन भन्ने कुरा पैसासँग मात्रै जोडिए करप्सन हुन्छ। उहाँले अध्यादेशबाट ल्याएको कानुन पनि पोलिसी लेभलको करप्सन हो त्यो। हेर्नुहोस्, पारदर्शी छैन नि। त्यत्र सांसदहरू हुनुहुन्छ, जनताले मत दिएर पठाउनु भएको छ, आफ्नो कुरा राख्नुहुन्थ्यो होला, छलफल गर्नुहुन्थ्यो, बहस गर्नुहुन्थ्यो, पास गर्नुहुन्थ्यो। उहाँहरूले बहुमतले पास गर्ने कुरा त यो एउटा संसदीय प्रणाली नै भएकोले, व्यवस्था भएकोले पास गर्नुहुन्थ्यो। कम्तीमा जनप्रतिनिधिले आफ्ना विचारहरू प्रस्फुटन गर्ने, आफ्ना जनताका भावनाहरू राख्ने थलो त थियो त्यो। तर अध्यादेशहरू त्यसरी ल्याइयो। हेर्नुहोस्, सबै कानुनहरू भट्टाभट चाहिँ आफ्नो ढङ्गले चाहिँ परिवर्तन गर्दैछ, गरिँदैछ। त्यसले गर्दाखेरि के हुन्छ, कोहीसँग आफूलाई मन नपरेको टिमसँग प्रस्तुतै नहुने, नजाने, नबस्ने, छलफल नगर्ने, संवादमा आउन नचाहने, जो चाहिँ भित्र भित्र बसेर जो डिजाइन गर्छ नि त्यो जतिको खतरनाक केही हुँदैन।
है
त्यसले गर्दाखेरि करप्सन भन्ने कुरा, पैसाको करप्सनको कुरा, दुईटा कुराको छानबिन गर्नु आवश्यक छ।
भने प्रधानमन्त्रीको गोपनीयतामा गोप्य हुनुहुन्छ नि, रहस्य छ त्यसो भए।
दुईटा कुराको छानबिन गर्नुपर्छ। एउटा सुशासन, पैसासँग जोडिएका सुशासनका कुराहरूको महत्त्वपूर्ण एजेन्डा उठाउनै पर्छ, उठाउनुपर्छ, किनकि पूर्वाग्रही हिसाबले होइन। गभर्नेन्सको सुशासनको मुद्दा पनि पुराना आएका टिमलाई लाग्छ, अहिलेका चाहिँ नयाँलाई लाग्दैन भन्ने होइन नि त।
नयाँलाई लाग्दैन।
त्यसले गर्दा पोलिसी करप्सनको विषय अहिलेको सरकार गम्भीर रूपमा सोच्नै पर्छ। त्यसरी गर्न पाइँदैन। छलफलको विषय सबै कुरा ढोका बन्द गरेर हरेक कुरा कोठाभित्र बसेर बनाएको कानुनलाई मानिदिनु पर्ने जनताले, आम जनताले। वाइडर कन्सल्टेसन खोइ कानुनको विषयमा अध्यादेश ल्याउन त कुनै परिस्थिति कुनै परिवेशमा आफू अल्पमतमा छु भने ल्याउँदै नल्याइ नहुने कुराहरू पो विचार गर्ने कुरा होला नि।
त्यो सिकाएको त नेकपा एमाले हो नि त होइन, पहिले पनि अहिले पनि।
नेकपा एमाले बहुमत भएर पास गर्दा गर्दै त्यो हिसाबबाट लिएर आएको होइन नि त। ऊ त बहुमतमा छ बाबा, सबै कुरा ऊबाट हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू संसदभित्र सांसदकै अधिकार कुण्ठित भइराखेको छ।
ए हो,
अब अरू नागरिकको कुरा त बोल्ने नै छैन। हेर्नुहोस्, यहाँ बोले कि झोले भइहाल्छ, बोल्नै हुन्न। सत्य कुरा राखे पनि यही भन्ने सबैलाई अहिले त जसले चाहिँ सरकारको जय जयकार नगर्ने मान्छे गलतै गरेको छ।
तपाईँमाथि झोले आरोप लागिहाल्छ है झन् एमाले।
गणेश नेपालीको चाहिँ त्यो घटना भयो, त्यसको विषयमा लेख्यो भने पनि तलबाट चाहिँ पुरै तथा नाम होइन उस्तै परे मुद्दा हाल्यो भने मुद्दा लाग्नेसम्मको त्यो अवस्थामा मान्छेहरू उहाँले तयार गर्नुभएको छ।
हो हो, अराजकता त्यो खालको छ,
त्यो खालको टिम तयार गरेर कति समयसम्म राज्य सञ्चालन गर्न सकिन्छ, कुन गतिमा उहाँले ड्राइभ गरेर अगाडि बढ्न सक्नुहुन्छ होइन। त्यसले गर्दा छिट्टै एक्सिडेन्ट हुने बाटोतिर उहाँहरू त्यो कदम चाल्नुभयो कि होइन, त्यही त छिट्टै एक्सिडेन्ट हुने गरी उहाँहरू स्पिडमा फरक ढङ्गबाट लाग्नुभयो कि भन्ने लाग्छ मलाई।
स्पिडमा छौँ भन्नुहुन्छ कि उहाँहरू।
किन भन्दाखेरि कानुन आफ्नो ढङ्गले बनाउने, मान्छेलाई रुष्ट बनाउने, जनता आतङ्कित भएका छन्, आक्रोशमा छन्। अब बजार गयो केही सामान छोइसक्नु छैन, महँगीले यति धेरै छ कि अब जो कोहीले गरिब विपन्न मध्यम वर्गले पनि अब खान नसक्ने, हामी जस्तो मान्छे तपाईँलाई चाहिँ बिरामी भयो भने एउटा फलफुल किनेर खुवाउन सक्ने अवस्था छैन।
महँगी त्यस्तै
हेर्नुहोस्, मलको हाहाकार छ, वैकल्पिक बोलेको बोले हुनुहुन्छ।
मलको त्यस्तै हाहाकार छ खेतमा, अब असार साउन भनेको त वर्ष हो, किसानको दिन हो नि त
अब त मल आयो केही छैन भनेर सोसियल मिडियामा दिएको दिए हुनुहुन्छ। उता किसानहरू त्यस्तो अवस्थामा पुगिसक्नु भएको छ, आफ्नो बाली आफ्नो उत्पादन गर्न सक्ने अवस्था छैन, सिँचाइको अभाव छ, पानी कहीँ छैन, तरकारीको विषादीको समस्या त्यस्तै छ।
हो। सिँचाइको अभाव छ, काठमाडौँमा फाटाफुट्टा पानी परेको छ, तराईतिर पानी पर्न सकेको छैन।
हिजोको सरकारले गर्नु उहाँहरूको एउटा मात्रै कोटेसन के छ भने 35 वर्ष शासन, हिजो त अझ कति 70 वर्ष कि 75 वर्ष सुनेको थिएँ, 35 वर्ष शासन गर्नुभयो उहाँले, हाइफाई गर्नुभयो, हामी साधारण जीवन हो, हामी सामान्य हौँ, हामी परिवर्तन गरेर देखाउँछौँ भनेर त्यति कोटेसन उहाँ छ।
स्टन्टबाजी गर्न आएको होइन, हामी सेवा गर्न आएको हौँ देशमा भन्नुभएको छ उहाँहरूले।
सेवा गर्न आएको भन्नुहुन्छ। मलाई लाग्छ अब सांसदहरू सबै त्यो होइन, म फेरि सांसदहरूलाई एउटै डालोमा हाल्न म चाहदिनँ, तर उहाँले पनि विवेक पुर्याए हुन्छ भन्ने लाग्छ मलाई। किन भन्दा केही महत्त्वपूर्ण विज्ञ एउटा महत्त्वपूर्ण पृष्ठभूमिबाट आउनुभएको मान्यहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो बौद्धिकता छ, उहाँले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। तर अब एउटै डालोमा हालिदिएपछि के हो?
आफ्नो विवेकलाई चाहिँ बिर्को लाएर राख्नु भएन है, मान्यज्यूहरूले पनि बोल्नु पर्यो।
अब उहाँहरू बोल्नु पर्यो, तर बाध्यतात्मक अवस्था हेरे हिजो हेर्नुहोस्, उहाँ चाहिँ हाम्रो गृहमन्त्रीले उहाँ तिनवटा सरकार छ भनेर पढाइरहनु भएको थियो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ भन्दै हुनुहुन्थ्यो।
तपाईँ प्रदेश सरकार मान्ने पनि
जबकि लोकतन्त्र गणतन्त्र 62-63 को जनआन्दोलनमा आज कति सारा मान्छेहरू चाहिँ त्यति बेलाको आन्दोलनको घाइतेहरू हुनुहुन्छ, शहीदहरू हुनुहुन्छ, सारा सङ्घर्ष गर्ने मान्छे त्यही संसद भवनभित्र हुनुहुन्छ। तर उहाँ तिनवटा सरकार पढाउनुहुन्छ अनि त्यसपछि हामी त जिम्मा लिँदैनौँ गणेश नेपालीको, यो त स्थानीय सरकार काठमाडौँ महानगर सुनिता डङ्गोलले लिनुपर्छ भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि एकदम अनम्याच्योर्ड होइन, पुरै चाहिँ यो संविधान सारा कुरा उस्तै परे संविधान कार्यान्वयन गर्ने सन्दर्भमा सबै चाहिँ संविधानको विरुद्धमा चाहिँ कानुनहरू निर्माण गर्नु भने संविधान त मैले बनाएको होइन, किन कार्यान्वयन गर्नु पर्यो भन्छ।
गृहमन्त्रीको अगाडि त सांसदहरू निरीह देखियो नि त होइन, बिचरा देखियो नि त होइन, बिचराको अवस्थामा देखियो नि त होइन।
उहाँहरू ताली बजाउँदै हुनुहुन्थ्यो यसो गरेर। त्यो अवस्थाहरू उहाँले सृजना गर्नु, त्यो गर्नु हुँदैन थियो।
के छ बागमती प्रदेशको?
किनकि सांसदहरूको आफ्नै आफ्नै पृष्ठभूमि छ, त्यहाँभित्र आफ्नो ढङ्गले आउनु भएको छ, सङ्घर्ष गर्नुभएको छ, उहाँको निर्वाचन क्षेत्रका जनप्रतिनिधिहरूले उहाँलाई विश्वास गर्नुभएको छ। त्यो विश्वास जित्ने गरी सांसदहरूलाई काम गर्नु छ भने खुल्ला गर्नुपर्छ, लोकतन्त्रमा खुल्लासँग आफ्नो कुरा राख्न पाउनुहुन्छ।
बागमतीमा पनि त्यस्तै हो कि बाछिटा हस्तक्षेप छ कि छैन, के छ?
तर हामी त यस्तो हो, मैले एकदम म नेकपा एमालेको सांसद हुँ, आजको दिनसम्म 3-4 वर्ष भयो संसदमा मलाई लागेको विषय सत्ता पक्षमा नेतृत्व गरेर बस्दा पनि सरकारमै रहँदा पनि आफूलाई जनसरकारको विषय कुनै पनि दिन सम्झौता गरेको छैन।
खुल्ली भएर तपाईँले बोल्न पाउनु भएको छ? ए
मलाई दलको हुइप छैन अहिलेसम्म छैन हेर्नुहोस्।
ए
तर म जनसरकारको विषयहरू उठाउने मुद्दा महत्त्वपूर्ण मुद्दामा, किनकि हाम्रो पार्टी भनेको जनताका गरिब विपन्न त्यस्तो समुदायको मुद्दा उठाउने भनेर हामीले नेकपा एमाले छानेर लागेको पार्टी हो भने हामीलाई स्वतन्त्र रूपमा हामीले कुरा उठाउन पाएको छौँ, संशोधन प्रस्ताव हाल्छौँ, छलफल गर्छौँ, बजेटमाथिको छलफलमा आफ्नो धारणा रोस्टरमा गएर मजासँग राख्छौँ हामी। कतिपय कुरा अल्पमत र बहुमतका विषयहरू होला नि त्यति बेला संवैधानिक हिसाबले जाँदाखेरि, तर बोल्ने कुरामै मान्छे मर्या छ, यो मर्या छैन, त्यो आफ्नै कारणले मर्यो भनेर त्यो खालको बोल्ने मलाई लाग्छ बागमती प्रदेशभित्र त्यो खालको प्रेसर दबाब कुनै दलबाट पनि छैन। हेर्नुहोस्, हामी एकदम स्वतन्त्र रूपमा
एकता भयङ्कर राजनीति चलेको थियो नि त, केन्द्रको बाछिटा बागमतीमा प्रत्यक्ष पर्थ्यो होइन, कति किचलो देख्नुभयो नि होइन?
होइन। यस्तो हुन्छ कहिलेकाहीँ दलहरूको बिचको टसल हुन्छ, टसल हुन्छ यो, किन भन्दा यो दलीय व्यवस्था हुँदाखेरि छलफलका केही कुराहरू हुन्छ।
हो, त्यो टसलले बागमतीको हानाथाप त हामीले प्रत्यक्ष देख्या हो।
अहिले पनि अब दलभित्रै पनि प्रतिस्पर्धा होला नि त, नेतृत्व छान्ने क्रममा दलभित्रै पनि विचारहरू छलफल हुनसक्छ, त्यति बेला त्यसलाई कन्फ्लिक्ट पनि भन्न भएन, लडाइँ पनि हुनु पर्ने।
अहिले सहमति सहकार्यको कुरा उठिरहेछ नि होइन काङ्ग्रेससँग तपाईँको पहिलेको?
अहिले पनि सहकार्यमै छ, कङ्ग्रेस र एमालेको बिचको सहकार्यमा छ, तर अरू दलहरूसँग पनि छलफल गरेर बहस गरेर अहिलेको बजेटको कुरा गर्नुहुन्छ भने त्यति बेला पनि जुन प्रतिपक्षमा रहनुभएको दलसँग कुरा भएन, तलबाट आउने योजनाहरूलाई स्थानीय सरकार, त्यसपछि गएर गाउँबाट आएका योजनाहरूसँग हामीले योजना पार्नुपर्छ भन्ने हिसाबले कुरा गरियो।
हजुर।
बजेटको विषयमा काहीँ विवाद सुन्नुभयो बागमती प्रदेशको? थिएन नि।
किन भन्दाखेरि
तर मुख्यमन्त्रीलाई अप्ठ्यारो पार्ने काम त भयो नि त, होइन? उहाँकै पार्टीभित्रबाट
स्वाभाविक हुन्छ। मैले भने पार्टीभित्रै पनि छलफल, त्यही भएर त लोकतन्त्र भने नि मैले।
अन्तर
अहिलेको जस्तो एकदम अन्नभक्त भएर लाग्ने होइन नि त, आफ्नो मेरो पार्टीभित्र पनि हुन्छ।
विरोध।
संसदीय दलको बैठकमा हामी हाम्रो मुद्दामा छलफल गर्छौँ, राख्छौँ हाम्रो मुद्दा, प्रश्न गर्छौँ हामी, त्यही कुरा हामी संसदको रोस्टरमा पनि उठाउँछौँ। हेर्नुहोस्, मलाई लाग्छ कङ्ग्रेसभित्र पनि त्यही भयो होला। छलफल हुनु लोकतान्त्रिक हिसाबले बजेट पास नगर्ने कुरामा त जानु भएन नि।
के छ अब बागमती प्रदेशको काम कर्तव्य अधिकार के कसरी भइरहेछ त अहिले?
अब बागमतीको हामीले भर्खरै मात्रै यो 83-84 को बजेट चाहिँ पास गर्यौँ।
हजुर,
नीति कार्यक्रम बजेटहरूको छलफल गरेर एकदम धेरै चरणमा हामीले छलफल गऱ्यौँ र बजेटहरू पास भएको छ। अब त्यसलाई प्रभावकारी रूपमा समयमै कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भसँगको कामलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबबाट हामी अगाडि बढ्दैछौँ। अर्को विषय भनेको हाम्रो संसद अब निरन्तर चल्दैछ, बैठकहरू बस्छ।
अवरोधहरू छैन, सहज तरिकाले चलिरहेछ
अवरोध भन्दा पनि हाम्रा कानुनी केही हामीले संशोधन गर्नुपर्ने विषयहरू छ।
झन्झटला।
संसदलाई बिजनेस त्यो छ, त्यसले गर्दा 4-5 वटा कानुनहरूलाई टेबल गरेको कानुनहरू छ, केही कानुनहरू टेबल गर्नुपर्ने छ। त्यो कानुनहरूको विषयमा हामी छलफल गर्ने र कसरी जनताको पक्षमा जनतालाई सहज हुने गरी बागमती प्रदेशको कानुन बनाउन सकिन्छ भन्ने हिसाबले हामी त्यो खालको छलफलमा हाम्रा समितिहरू छन् पार्लियामेन्टभित्र, त्यो समितिसँग पनि छलफल गरेर हामी अगाडि बढ्दैछौँ। र कतिपय कुराहरू स्थानीय सरकारसँग समन्वय गरेर जानुपर्ने हुन्छ, सङ्घीय सरकारसँग पनि, किनकि सङ्घीय सरकारले तिनवटा तहको सरकारको समन्वयको कुराहरू संविधानले बोलेको छ, तर सङ्घीय सरकारको चाहिँ आफ्नै ढङ्गबाट परिपत्रहरू भट्टाभट गइदिन्छ।
तिनटाको समन्वय चाहियो नि त।
कहिलेकाहीँ प्रदेश सरकारलाई त्यो समस्या छ।
तपाईँहरूलाई गाह्रो छ है काम गर्न पनि, सङ्घले अलिकति न्याक्न खोज्छ होइन प्रदेशलाई।
प्रदेश सरकार किन भन्दा संविधानले स्वायत्त जुन अधिकार है, संविधानले त स्वायत्त अधिकार दिएको छ नि त, प्रदेशको छुट्टै अधिकार छ, स्थानीय सरकारको अधिकार छ, तर सङ्घीय सरकारले आफूलाई मन लाग्यो एउटा चिठी लेख्यो पठाइदिइहाल्यो। कानुनहरू बनायो पुरै चाहिँ सङ्घीय सरकारको चाहिँ अनुमति लिएर मात्रै कानुन बनाउने जस्तो त्यो वातावरण
अनि सङ्घको चेपुवामा प्रदेशहरू स्थानीय सरकारहरू छन् है।
प्रयास छ। त्यसको विषयमा हामी प्रदेश सरकारले हिम्मत गर्नुपर्छ।
अब रासोपाको
प्रदेश सरकारले हिजो पनि, अहिलेको सरकार आउँदा मात्रै होइन, हिजो पनि कतिपय कुराहरूमा प्रश्न गरे हो, प्रदेश सरकारलाई आफै चल्ने वातावरण बनाउनुहोस्, सङ्घीय सरकारले चाहिँ माथिबाट रिमोट थिच्ने होइन।
भर पर्नु भएन, तपाईँहरू आफ्नो खुट्टामा उभिनु पर्यो।
हिजो पनि कुरा गरौँ, आज पनि हामी त्यो कुरा गर्छौँ, तर
प्रदेशहरू पनि उभिन सक्छ प्रदेशहरू,
आज प्रदेश सरकारले प्रदेशले बनाएको कानुनलाई पनि सङ्घीय सरकारको परिपत्रबाट रोक्नको लागि त्यस्तो खालको निर्देशनहरू गइरहेछ।
तर प्रदेशहरू बदनाम छन्, अपमानित छन्, असन्तुष्ट छ प्रदेशहरूमा, काम गर्न सकेन भन्छन् एजेन्डामा बसेर।
कसरी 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 काम त मैले भने नि, प्रदेश सरकारले गर्ने आफ्नो कानुन बनाएको छ, त्यो कानुन अनुसार काम गर्नुपर्ने आफ्नो वातावरण जुन एउटा तयारी छ, सङ्घीय सरकार चाहिँ बाधक बन्छ भने कसरी काम अगाडि बढ्छ?
ए
प्रदेशलाई असफल बनाउनको लागि स्ट्राटेजीहरू बनाइराखेको छ हेर्नुहोस्।
ए
त्यसले गर्दा प्रदेश सरकार नहुने हो भने यति पनि जनताको बिचमा कामहरू पुग्दैन। हेर्नुहोस्, आज हेर्नुहोस् त, बाटाहरू गाउँ गाउँमा बाटो गइसक्यो। हामी इन्डियाको चाहिँ घर घरमा बाटो पुगेको छ भन्छौँ नि, आज सारा कुराहरू 100 दिनको सरकार होइन, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर स्थानीय सरकार भन्दा योभन्दा अगाडि देखिने आज त रिजल्ट देखिने बेला भएको छ। हेर्नुहोस्, काठमाडौँ र हेटौँडा आउने जाने बाटो कस्तो थियो, आज 3टा 4वटा बाटोमा वैकल्पिक बाटोहरू अगाडि बढेको छ। मान्छेलाई आउन जानको लागि भोलि मुगलिङको बाटो बन्द भयो भने धेरै यो बाटो प्रयोग गरिन्छ, सारा कुराहरू छ।
चितवनका बाटोहरू पनि बनिरहेछन्।
तर देख्छु दुर्भाग्य, अस्ति रासोपाको सरकारको दल जुन चाहिँ सरकारको नेतृत्व गरिरहेको दल प्रथम महाधिवेशनमा प्रदेश चाहिँ खारेज गर्ने भनेर उहाँले पुरा चाहिँ शानदार हिसाबले प्रस्तुत गर्नुभयो।
प्रथम मन परेन।
उहाँलाई के थाहा छ, 62-63 को जनआन्दोलनमा उहाँहरू कसैको उपस्थिति थियो? 10 वर्ष पनि द्वन्द्व गरेर आज सारा कुराहरू हेर्नुहोस्, महिलाहरू नेतृत्वमा आउनु, आज हामी सांसद भएको छौँ, धेरै महिला दिदीबहिनी हुनुहुन्छ, सारा चाहिँ थुप्रै प्लेटफर्महरूमा सरकारमा राजनीतिक दलहरूमा चाहिँ आज महिलाको पर्सेन्टेज बढिरहेछ। किन भयो यो? यदि लोकतन्त्र थिएन, गणतन्त्र थिएन, आज समावेशीका मुद्दाहरू बोकेर चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ। प्रदेशको आफ्नो छुट्टै पहिचान छ, मधेसको आफ्नो छ, कर्णालीको आफ्नो छ, कोशीको आफ्नो छ, बागमतीको आफ्नो छ, सुदूरपश्चिमको आफ्नो होला।
हजुर,
यस्तो खालको पहिचान, एउटा विशेषता आज जुन हिसाबबाट अगाडि बढिराखेको छ।
यो माझ्न पाइँदैन।
होला संविधान त भोलि संविधानसँगको छलफलको जाँदा संशोधनको प्रक्रियामा ठुलो भयो, व्यवस्थापन गर्न सानो बनाउनु पर्ला, हरेक खालका कुराहरू।
संशोधन
तर संरचनालाई ध्वस्त गरेर जाने भन्ने कुरा म सांसद भएर भनेको होइन। मैले यो मेरो पनि प्रश्न छ त्यहाँभित्र, यसलाई चुस्त दुस्त बनाउन सकिन्छ कि, सानो बनाउन सकिन्छ कि, आर्थिक भार कम गर्न सकिन्छ कि, त्यो लाइनबाट हामीले संशोधनको प्रक्रियामा जाँदा सोच्ने हो कि भन्ने छलफल हामीभित्रै हामी गर्छौँ। तर बाहिरको संरचना भर्खरै एउटा फरक खालको पहिचान बोकेर आएको, भर्खर 7-8 वर्ष 9 वर्ष पनि भएको छैन, अनि बच्चैमा चाहिँ त्यसलाई निमोठेर फाल्ने र अब सधैँ सङ्घीय मात्रै भइरहेको छ भन्ने हिसाबले होइन, त्यो चाहिँ गलत देखिन्छ। त्यो हिसाबले
यो प्रणाली मास्न पाइँदैन त्यसो भए, होइन?
त्यो त प्रश्नै गर्न पाइँदैन। त्यसो गर्ने हो भने त पहिला त्यो शहीदहरूलाई सम्झिनु पर्यो। आज पनि जिउँदा शहीदहरू छन्, हेर्नुहोस् इतिहास,
इतिहास साँची छ, होइन? ती योद्धाहरूले आफ्नो ज्यानको बलि थापेर यो व्यवस्था, यो विकल्प, यो क्रान्ति है त्यतिकै आएको छैन नि त।
ज्यान आहुति ल्याउनु भयो
यो अधिकारका कुराहरू होइन, सबैको अधिकारका कुराहरू होला, गर्दै जाँदाखेरि कमी कमजोरी होला।
छैन।
अब मैले भन्न खोजेको चाहिँ वाम एकता कुरा पनि अर्कोतिर छ, त्यतिर नजाउँ। अब स्थापित दलहरू चाहिँ अब तपाईँहरू विस्थापितको लाइनमा हो,
कसरी
त्यो प्रश्न उठिरहेछ अहिले। त्यो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो अनुभूति भएको छ कि छैन?
कसरी गर्नु नि?
जब फागुनको 21 को निर्वाचनपछि तपाईँ त्यो स्तरको हार बेहोर्यो नि सबैले, त्यसपछि अब स्थापित दलहरू चाहिँ अब मासिन्छन्, टुक्रा टुक्रा हुन्छन्, खिन्छन्, त्यसमा झन् कम्युनिस्टहरू त झन्
त्यसो होइन। हेर्नुहोस्, जनताले मत परिवर्तन गरेका हुन् एकचोटि, दल परिवर्तन गरेका छैन।
हजुर
हामी त जनतासँगै छौँ, जनताको बिचमै छौँ।
तर धोका त नमजाले खाइयो नि त।
यस्तो हुन्छ, यो आज मात्रै चुनाव हो, निर्वाचन हो, निर्वाचनमा आज मात्रै हो र एकपटक चाहिँ माओवादीले पनि त्यति बेला चाहिँ एकदम आफ्नो बहुमत लिएर अगाडि बढाएको थियो नि त, नआएको हो र त्यति बेला फेरि सबै कङ्ग्रेस र एमाले सकियो भने पनि त भएको थिएन नि। त्यहीँबाट काम गर्दै लड्दै भिड्दै होइन, आफ्नो सङ्गठन सबै हिसाबले त फेरि सँगै काम गर्न आएकै हो नि। अहिले सारा चाहिँ अब सकियो भन्ने पक्षमा चाहिँ त्यसरी आत्तिनु पर्ने मान्छे यही हो, जनता यिनै हुन्।
ए
अब हेर्छ नि त 5 वर्ष यो सरकारको त त्यो म्यान्डेट जनताले दिनुभयो कि दल परिवर्तन गर्नु भएन, मत परिवर्तन गर्नुभयो।
आफ्नो
सो जनतालाई लागेको थियो होला नयाँ अनुहार हेरौँ न, सुशासनका कुराहरू छन्, उहाँहरूले उठाउनु भएको, हामीले पनि उठाएको मुद्दा, यो सबै कुरासँग युवाहरूको रोजगारीको कुरा छ। अझ बेसी युवाहरूले यो विषय उठाउनु भयो होइन, हामी चाहिँ नेपाल बसेर अब विदेश जानु पर्दैन, आफ्नो परिवारसँग बसेर चाहिँ काम गर्ने वातावरण बन्छ। यो सबै कुरा सोचेर विचार गरेर उहाँले आफ्नो दलमा बसिराख्नुभयो, तर उहाँले मत परिवर्तन गर्नुभयो। हेर्दै जाउँ न, 100 दिनको हेरिहाल्यो, अब 200 दिन होला, 300 दिन होला, यो हेर्दै गएर फेरि जनता त हामी जनता हो नि त भोट हाल्ने, जनता होइन र, जनता त परिवर्तन हुँदैन नि, जनता परिवर्तन हुँदैन कि दल तपाईँलाई सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, भोट हाल्ने जनता तिनै हुन्।
ए आफूतिर तान्ने चुम्बक चाहिँ के हो त? एमाले जनतालाई कसरी तान्नुहुन्छ भन्नुहोस् त?
हेर्नुहोस्, हामी नै हो भोट हाल्ने
होइन, जनताको मनलाई चाहिँ कसरी तान्नुहुन्छ त अब तपाईँहरूले?
होइन। त्यस्तो किन भन्दाखेरि हामी नेकपा एमाले काम गरेर पनि अहिलेको जस्तो कामै नगरिकन युट्युब अनि अरू खालका क्यामेराहरू यसो राखेर त्यसरी प्रस्तुत हुन सकेन। मैले पार्टीभित्र पनि कुरा गर्छु, पार्टीभित्र पनि मैले कुरा गर्छु, यो सुझाव सङ्कलनको सन्दर्भमा तल पनि हामीले छलफल गऱ्यौँ।
प्रचारको कुरा गर्नुभयो तपाईँ।
हाम्रो कमजोरी भनेको नेकपा एमाले सरकारमा रहँदा गरेका महत्त्वपूर्ण कामहरू हामीले जनताको बिचमा पुर्याउन सकेनौँ। जो चाहिँ भ्रम सृजना गर्नेहरू विभिन्न खालका अहिलेका प्रविधिहरू प्रयोग गरेर उहाँहरू पुग्नुभयो, कमजोरी त्यो
प्रोपोगान्डा भन्न थाल्नुभयो तपाईँले।
भ्रम सृजना गर्नुभयो नि। एकातिर केपी ओली नेकपा एमालेको सरकार काम गर्दै जाने, बाटोहरू बनाउँदै जाने, सुरुङ मार्ग बनाउँदै जाने, हवाईको चाहिँ एयरपोर्टहरू बनाउँदै जाने, राष्ट्रको विषयमा सती साल झैँ गएर आफ्नो राष्ट्रियताको विषयमा विदेशीहरूसँग नझुक्ने, यो सारा कुरा गर्ने अनि एउटा तत्त्व, एउटा टिम भित्रभित्रै चाहिँ ग्रान्ड डिजाइन गर्ने।
हजुर,
अहिले मैले बुझ्दाखेरि त्यो ग्रान्ड डिजाइनरको जित भएको हेर्नुहोस्।
बाघको मुखमा मुसा त पर्या होइन नि, होइन?
ग्रान्ड डिजाइनमा
तपाईँहरू फस्नुभयो, पर्नुभयो जालमा।
भित्री त्यो शक्तिसँग त्यसरी भएको हो। तर नेकपा एमालेको कामलाई राम्रोसँग डकुमेन्टेसन गरेर आज चाहिँ तल्लो स्तरसम्म हामीले जहाँ घर घरमा त्यो पुर्याउन सक्यौँ। अहिले पनि म त अहिले पनि के भन्छु भने त्यो कुरा यथार्थ रूपमा पुर्याउन सक्यौँ, जनतालाई कन्भिन्स गर्न सक्यौँ भने मलाई लाग्छ नेकपा एमालेको नेतृत्वमा हुँदा जस्तो काम न भोलि हुन्छ। अहिलेको यो सबै कुराले सुकुम्बासी भूमिहीनहरूले पनि त भनिराख्नु भएको छ नि, हामीले गल्ती गरेछौँ, अहिले पनि बाटोमा हिँड्दै जाउँ, टेम्पूमा यसो सँगै चढ्दा यो हात त काटेर फाल्न मन लाग्छ भन्ने पनि मान्छे हामीले भेटेका छौँ। हेर्नुहोस्, किन आज उहाँहरू पछुताउँदै हुनुहुन्छ? 100 दिन नपुग्दैमा किन पछुताउँदै हुनुहुन्छ भन्दा नागरिकको पक्षमा, जनताको पक्षमा, जनताले सोचे जस्तो काम 100 दिनमै पनि उहाँहरूले 100 दिनमा के गर्नुहुन्छ र भन्ने लागेको थियो हामीलाई पनि। नगरे त के गरेको थिएन प्रश्नै हुँदैन थियो। तर जनतालाई मार्ने काम गर्नु त यो त सरासर गलत हो नि। सकारात्मक कामबाट सुरु गर्दै जाँदा केही कमजोरी देखिया भए छुट्टै कुरा हुन्थ्यो।
ठिक छ, अब एमाले प्रतिपक्षमा उभिन्छ र यो खराब चिजको विरोध गर्छ, प्रतिवाद गर्छ, संसद सबैमा र पार्टीको जुन ढलेको छ त्यो मतलाई फेरि तपाईँहरू टिप्नुहुन्छ।
एकदम अहिले हामी प्रतिपक्षमै हौँ, सबै ठाउँमा तल गाउँ जान्छौँ, सबै छ, आउँछ, यो यसमा दुई मात्रै छैन, जनता हाम्रै हो, सबै हाम्रै भएकोले गर्दा त्यस्तो छैन।
हस्
तर अब हामीले सुशासनका पक्षहरू जुन हिसाबबाट उहाँहरू मार्केटिङ गर्दै हुनुहुन्छ, सेल गर्दै हुनुहुन्छ, जुन मुद्दा उठाएर हिजो नेकपा एमाले अगाडि बढाएको थियो, समृद्ध नेपाल सुखी नेपालीको जुन सङ्कल्प थियो, त्यो प्रतिपक्षमै बसेर पनि हामी बाहिर सडकमै बसेर पनि जनताको काम आवाजहरूलाई उठाउँछौँ।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ भारती पाठक हुनुहुन्थ्यो, नेकपा एमालेका नेता तथा बागमती प्रदेशका सांसद। उहाँसँग विशेष गरी सरकारको 100 दिन र 100 दिनमा अहिले विभिन्न खालका मानवीय घटनाहरू घटिरहेका छन्, यसमा चाहिँ सरकारको जिम्मेवार र सँगसँगै नागरिकलाई चाहिँ कसरी सचेत बनाउने र एमाले अब मुलुकको राजनीतिमा कसरी फर्किन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।